नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारे दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्। र म विशेष गरेर आजको विशेष श्रृङ्खलामा आज विशेष यहाँहरूका लागि शुक्र ग्रहले राशि परिवर्तन गर्दै हुनुहुन्छ। कन्या सिंह राशिबाट कन्या राशिमा प्रवेश गर्दै हुनुहुन्छ षष्ठम स्थानमा। रोग, ऋण, शत्रु, समाज सेवा, जागिर, पेसाको क्षेत्रमा गएर शुक्र ग्रहले कन्या राशि मित्र राशिमा गएर गोचर गर्दै हुनुहुन्छ 2082 साल असोज महिनाको 23 गतेबाट। 23 गतेबाट जब शुक्र ग्रहले शत्रु राशिलाई छोडेर मित्र राशि बुधको घर षष्ठौँ स्थानमा प्रवेश गर्दाखेरि के कस्तो फलको प्राप्ति हुन्छ, कुन कुन राशिलाई समाजमा, राजनीतिकमा, विभिन्न आर्थिक क्षेत्रहरू, शेयर बजारहरूमा, भौतिक सुख सुविधाहरूमा आदि क्षेत्रलाई लिएर हामीले विशेष रूपमा चर्चा गर्नेछौँ। कुन राशिको लागि शुभ रहन्छ। र यसै गरी शुक्र ग्रह तुला राशि र वृष राशिको मालिक हुन्। शुक्रलाई भौतिक सुख सुविधाको कारक ग्रह मानिन्छ, जसका कारणले गर्दाखेरि शुक्रलाई धन, वैविध्य, ऐश्वर्य, विलासिताका चिजहरू रहने विशेष गरेर मानिन्छ। यसका साथसाथै केही राशिलाई नकारात्मक प्रभाव पर्दैछ, विभिन्न क्षेत्रमा केही नकारात्मक प्रभाव पर्दैछ, राजनीतिक क्षेत्रमा केही अशुभ प्रभाव पर्नेछ र यसै गरी अन्य राशिहरूमा पनि यसको केही पोजिटिभ र नेगेटिभ एनर्जीहरू रहनेछ। अब हामीले विशेष असोजको 23 गतेबाट शुक्र ग्रहले राशि परिवर्तन गरे लगत्तै मेष राशिदेखि मीन राशिसम्मको राशिफलको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। मेष राशि, मेष राशिका व्यक्तिहरूका लागि शुक्रदेव सप्तमेश र द्वितीयेश भएर तपाईको लागि यति बेलाको समयमा शुक्र ग्रहले षष्ठौं स्थान बुधको घर कन्या राशिमा गोचर गर्दै हुनुहुन्छ, जसले शुक्र ग्रहले षष्ठम स्थान मित्र राशिमा जाँदाखेरि निकै शुभ फल, निकै राम्रो प्रतिफल परिणाम दिने होला, त्यति शुभ अवसर देखिएको छैन। शुक्र ग्रहले तपाईको लागि विभिन्न विवादित अवसर, अप्ठ्यारो परिस्थितिहरू, किनकि शुक्र कन्या राशिमा नीच हुने गर्छन् र नीच राशिमा रहेको कारणले यस अवधिमा प्रतिस्पर्धा, विभिन्न आर्थिक क्षेत्रहरू, मुद्दा मामिलाहरू, कोर्ट कचहरीहरू, कुनैसँग लडाइँ झगडाको स्थितिहरू, व्यापारमा घाटा, नोकरीमा घाटा या कुनै विदेश यात्रामा कष्ट, यी विभिन्न कारणहरू तपाईले नचाहँदा नचाहँदै पनि नसोचेको प्रतिफल यहाँ आउन सक्ने सम्भावना शुक्र ग्रहले नीच राशिमा कन्या राशिमा गोचर गर्दा मेष राशिका व्यक्तिहरूलाई रहेको देखिन्छ, जसका कारणले प्रतिस्पर्धीहरूबाट अलिकति सावधानी रहनुपर्छ र शत्रुहरू धेरै रहन सक्छन्, नयाँ नयाँ शत्रुहरूको उत्पन्न हुन सक्छ। आपसी रिस, राग, लोभ, लालचको भावना नराख्नुहोला, यसमा अत्यन्त ठुलो प्रभाव रहन सक्छ। शुक्र कन्या राशिमा गोचर गर्दा स्वास्थ्यमा ख्याल गर्नुपर्छ, किनकि यो रोग ऋणको पनि स्थिति यो हाउस हो, जसका कारणले स्वास्थ्यप्रति सजग रहनु पर्यो। लापरवाही कुनै पनि नगर्नुहोला। बिमारहरू, नयाँ नयाँ रोगहरू उत्पन्न हुन सक्छन्, त्यस कारणले गर्दा सवारी साधन चलाउँदा, कुनै नयाँ कार्य गर्दा, कुनै लामो दूरीको यात्रा गर्दा जसमा चोटपटक आदिका योगहरू छन् र कुनै कारणले कसैसँग पनि विवादको योगहरू रहेको छ। विवादित व्यक्तिमा सङ्गिनी, जीवनसाथीप्रतिको स्वास्थ्य आदि असर गर्न सक्छ। आर्थिक स्थिति, पारिवारिक मामिलामा असर गर्न सक्ने योगहरू अलि बढी देखिएको छ। शुक्र ग्रहले कन्या राशि नीच राशिमा प्रवेश गरे लगत्तै आफ्नो व्यापार, व्यवसाय, समाज यी विभिन्न क्षेत्रमा पनि आर्थिक तौरमा, पारिवारिक क्षेत्रमा, दिन दैनिक रूपमा काम कर्मको क्षेत्रहरूमा आफूले अधिक सजग रहनुपर्नेछ। व्यापार, व्यवसाय जोखिम रहन सक्छ। कुल मिलाएर यस अवधि अलिकति होसियारी, समाधानपूर्वक आफ्नो कामहरू गरेर अगाडि बढ्नुपर्छ। विभिन्न कन्या पूजनहरू तपाईको लागि यो हप्तामा, यो महिनामा शुक्र ग्रहले लगभग 30-35 दिनसम्ममा यहाँ कन्या राशिमा रहँदाखेरि हजुरहरूले आफ्नो नित्य कर्म र कन्याहरूको पूजन, देवी माताको पूजन, दुर्गा माताको पूजन आदि गर्नुभयो भने, दुर्गा चालिसा, कवच आदि चण्डीपाठहरूको ध्यान गर्नुभयो भने शुभ फलको प्राप्ति हुन्छ। अब अर्को राशि मैले लिइसकेको छु, अर्को राशि हो वृष राशि। वृष राशिका व्यक्तिहरूका लागि तपाईको कुण्डलीमा लग्नेशको स्वामी पनि हुन् र षष्ठम स्थानका पनि स्वामी हुन् र अब यो पञ्चम भावमा गोचर गरेको छ। शुक्रले गर्दा वृष राशिका व्यक्तिलाई अत्यन्त शुभ, राम्रो परिणाम, शुभ फलहरू, इच्छा मनोकामनाहरू पूर्ण गर्न सक्ने योगहरू देखिएका छन्। यति बेलाको समयमा तपाईको शुक्र नीच अवस्थामा रहे पनि तपाईको थोरै सजगता रहनुपर्छ भने जस्तो त्यस्तो एकदम पोजिटिभ त छैन, तर अन्य मेष राशिलाई भन्दा सयौं गुणा राम्रो छ र आफ्ना उम्मिदहरू, इच्छाहरू लगभग पूर्ण हुन सक्ने देखिन्छन्। बुद्धि, विद्या, तर्फबाट रिलेसनसँग सम्बन्धित शुक्र प्रेमकारक ग्रह पनि हुन् र पञ्चम भावमा गोचर गरेको कारणले राम्रो प्रतिफल परिणाम विवाह योग्य व्यक्तिहरूको लागि विवाहको लागि पनि कुरा चल्न सक्ने देखिन्छ र सबै कुराहरू परिवर्तन हुन सक्ने, जुन सोचेभन्दा फरक हुन सक्ने योगहरू छ। यसमा कुनै तपाईँको लागि कुनै नराम्रो स्थितिमा नजानुहोला, कुनै विवादित विषयमा नरहनुहोला। यसले अलिकति असर गर्न सक्ने, भय उत्पन्न गराउन सक्ने, शत्रुको वृद्धि गर्न सक्ने सम्भावना रहेको छ। शुक्र कन्या राशिमा गोचर गरे लगत्तै यहाँ यो गोचरले सन्तान सुख सम्बन्धित राम्रो परिणाम दिन सक्ने देखिन्छ। लापरवाही नगर्नुहोला। विद्यार्थीहरूका लागि मेहनतले गर्दा राम्रो प्रतिफल परिणाम आदि शुभ फलको योगहरू देखिएको छ, राम्रो देखिएको छ। महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुन्छ। बच्चाको साथसाथै स्वास्थ्यको लागि ख्याल गर्नुपर्नेछ। आर्थिक मामिलामा कुनै रिस्क नलिनुहोला। विरोधीहरू तपाईँको लागि कमजोर हुन सक्छन्, समाधानीपूर्वक अगाडि बढ्नुपर्नेछ। यो स्थितिमा तपाईँको लागि राम्रो परिणाम, शुभ फल आदि अवश्य नै मिल्नेछ। र यति बेलाको समयमा कुनै पनि यो वृष राशिका व्यक्तिहरूले आफूभन्दा ठुला व्यक्तिहरू, गुरुजन, माता भगवतीको पूजा आराधना गर्नुभयो भने र आफूभन्दा ठुलाको सम्मान गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणाम, शुभ फलहरू हजुरहरूको जीवनमा प्राप्ति हुनेछ। मिथुन राशिको बारेमा मैले चर्चा गर्दैछु। शुक्र ग्रहले राशि परिवर्तन गरेर यस कन्या राशिमा नीच राशिमा प्रवेश गरे लगातै अब मिथुन राशिका व्यक्तिलाई पञ्चमेशको पनि मालिक र बाह्रौँ स्थानको स्वामी हुन्। यसले गर्दाखेरि हजुरहरूका लागि चौथो भावमा जानेछन्। सामान्यतः रूपबाट शुक्रको गोचर तपाईँको चौथो भावमा रहँदाखेरि राम्रो परिणाम, शुभ फलहरू, लाभ, उन्नति, प्रगति, धर्मकर्म, शुभ कार्यहरू, आफ्ना कुल कल्चरहरू, साथसाथै विभिन्न सुख सुविधा या घर, गाडी, जग्गा, जमिन, भूमि आदि जोड्ने योगहरू रहेका छन्। यसले गर्दाखेरि चौथो भावमा शुक्र तपाईँको लागि सम्पूर्ण मनोकामनाहरू, जति पनि अधुरा मनोकामनाहरू थिए, इच्छाहरू थिए, यी यो समयमा पूर्ण हुनेछन्। यो 35 दिनको अवधि तपाईँको लागि अमृत समान रहनेछ। शुक्र ग्रहले हरेक मनोकामनाहरू पूर्ण गरिदिनेछ। आफ्ना प्रयान्तहरू, आफ्ना सहयोगहरू यी पूर्ण हुन सक्ने देखिन्छन्। र बाह्रौँ भावको पनि समय भएको कारणले तपाईँलाई विदेशी संस्थाहरू, विदेशी कम्पनीहरू, विदेशमा बसोबास गर्नेहरू, विदेशमा गएर काम गर्नेहरूलाई उहाँहरूको लागि एकदमै शुभ रहेको छ। र गृहस्थी जीवनमा सम्बन्धित सबै चिजहरू खर्च गरेर पनि जोड्न सक्ने योगहरू र यस्तो अवस्थामा आफूले कुनै अनावश्यक चिजहरू, नचाहिएको चिजहरू खरिद गर्दा थोरै खर्च हुन सक्छ, तर यसमा चाहिँ आफूलाई केही न केही भौतिक सुख सुविधाहरूको लागि चाहिने सामग्रीहरू जोड्न सक्ने योगहरू बनाएको छ। शुक्र कन्या राशिमा चौथो भावमा रहँदाखेरि गृहस्थी जीवन तपाईँको लागि एकदमै शुभ रहनेछ। घरलाई सजावट गर्नेदेखि लिएर हरेक कामहरूमा सफलताका योगहरू छन् र विभिन्न नयाँ व्यक्तिको आगमन समेत हुन सक्ने देखिएको छ। र केही सम्बन्धित चरणहरू तपाईँका लागि परिस्थितिहरू पञ्चम भावमा नीच राशिमा रहँदाखेरि केही न केही लापरवाहीका स्थितिहरू हुन सक्छन्, त्यसमा जोगिनुहोला। चौथो भावमा शुक्रको गोचरले गर्दाखेरि नराम्रो परिणाम देखिन शिक्षा, दीक्षा, व्यापार, व्यवसाय, कल कारखानाहरू, निजी कर्महरू, निजी व्यापारहरूसँग सम्बन्धित तपाईँको लागि अनुकूल परिणाम देखिएको छ। अब यदि तपाईँको जीवनमा कुनै समस्याहरू, बाधाहरू, अवरोधहरू, नबनेका कामहरू छन् भने एक मुठी चामल लिएर आफ्नो शिरमा दैनिक रूपमा तपाईँले 7 दिनसम्ममा आफ्नो शिरमा बार गरेर कुनै नदीहरूमा लगेर बगाइदिनु होला। यसले तपाईँको जीवनमा आउनेवाला समयमा अत्यन्तै शुभ र पोजिटिभ फलहरू प्रदान गर्नेछ। अब अर्को राशि मैले लिइसकेको छु कर्कट राशि। शुक्र ग्रहले कन्या राशिमा प्रवेश गरे लगत्तै अब शुक्र तेस्रो भावमा गोचर गर्नेछन्। आया भावको पनि मालिक हुन् र तपाईँको चौथो भावका पनि मालिक हुनुहुन्छ। शुक्र वृष राशि र तुला राशिको मालिक हुनुहुन्छ। अब कर्कट राशिमा शुक्र ग्रहले चौथो र लाभ भावको स्वामी भएर तेस्रो घरमा प्रवेश गर्दाखेरि यो बेलामा तपाईँलाई चाहिँ दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने सफलता, लटरी, भाग्यजिटा, आँट, जोस, बल, पराक्रम, धन सम्पत्तिको वृद्धि हुने, विभिन्न क्षेत्रबाट धन लाभको योगहरू बनेको छ। सामान्यतः रूपबाट शुक्रको गोचरले अत्याधिक राम्रो परिणाम दिनेछ, शुभ फल दिनेछ। यति बेलाको समयमा आफ्ना कामहरू पनि सफल हुनेछन्। यात्रासँग सम्बन्धित तपाईँको लागि एकदमै शुभ छ, यात्रामा जान सक्नुहुन्छ। समाधानीपूर्वक आफ्ना काम कर्महरू गरेर अगाडि बढ्नुहोला। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्न सक्ने योगहरू छ। आफ्नो यो बोल्न सक्ने पावरहरू, आफ्नो आँट, काम, कन्फिडेन्स पावरहरूदेखि लिएर अनेक क्षेत्रमा शुभ देखिएको छ र केही आत्तिएर हतारिएर निर्णय चाहिँ नलिनुहोला। शुक्र निज राशिमा रहे पनि यहाँहरूका लागि यो शुक्र ग्रहले कर्कट राशिलाई चाहिँ शुभ फल, मिथुन राशिलाई, वृष राशिलाई, कर्कट राशिलाई हेर्ने हो भने तीन राशिको लागि बुधले त्यति हानि गरेको छैन। मेष राशिलाई अनेक प्रकारका कष्ट थिए भने वृष राशि, मिथुन राशि, कर्कट राशिको लागि एकदमै शुभ छ र शुक्र नीच राशिमा रहे पनि यो जुन कर्कट राशिको हुनुहुन्छ उहाँहरूको लागि दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छिमेकीसँगको सम्बन्धमा पनि एकदमै शुभ छ, तर लापरवाही विवादित विषयमा नरहनुहोला। चतुर्भावको समय नीच अवस्थामा रहँदा द्वादश भावमा गृहस्थी जीवनमा चाहिँ थोरै समस्या रहन सक्छन्। यसमा सवारी साधन चलाउँदा या लामो दूरीको यात्रा गर्दा होसियार रहनुपर्ने उम्मेद बढी देखिएको छ। गृहस्थी जीवन आम्दानीका स्रोतहरूमा तपाईँको लागि राम्रो देखिएको छ। फेरि पनि केही क्षेत्रमा समाधानी रहनुहोला। कुनै महिलाहरूको सम्मान गर्नुहोला, आशीर्वाद लिनुहोला। यसले तपाईँको जीवनमा शुभ फलहरू, आर्थिक अवस्थाहरू एकदमै राम्रो भएर जानेछ। अब मैले सिंह राशि लिएको छु। यदि कुनै सिंह राशिको व्यक्ति हुनुहुन्छ भने र शुक्र ग्रहले कन्या राशि नीच राशिमा शुक्र तपाईँको लागि मीन राशिमा उच्च हुन्छन्, कन्या राशिमा नीच हुने गर्छन् र यसै गरी वृष राशि र तुला राशिको मालिक हुन् शुक्रदेव। अब यहाँ चाहिँ तपाईँको जसै तै शासन प्रशासनसँग सम्बन्धित सरकारी कार्य, बाधा विवाद, काममा यी तपाईँका कामहरू बन्न सक्ने योगहरू कर्कट राशिलाई देखिन्छन्। यसको अलावा शुक्रको गोचरले समाधानीपूर्वक आफ्नो काम कर्महरू निर्वाह गर्नुपर्नेछ। रुकावटहरू, बाधाहरू, अवरोधहरू अलिकति बढी हुन सक्छन्, तर बेहतर परिणाम शुभ देखिएका छन्। हरेक भाइ बन्धु, पडोसी, इष्टमित्रसँगको सम्बन्धमा योगहरू, मेलमिलापको योगहरू, सहयोगको योगहरू छन्। व्यर्थको यात्राबाट चाहिँ जोगिनुहोला। यात्रा गर्दाबाट होसियार रहनुपर्छ, समाधान रहनुपर्छ। अन्य क्षेत्रमा शुभ परिणामहरू, अत्यन्त शुभ फलको प्राप्ति हुन सक्ने देखिएको छ। र दुर्गा मातालाई तपाईँले मन्दिरमा गएर पूजा गर्नु, नरियल चढाउनु, चोला चढाउनु, गाईलाई चाहिँ विशेष गरेर रोटी खुवाउनु र गाईको घिउको दियो आफ्ना कुलदेवीको नाममा जलाउनुहोला। यसले तपाईँका हरेक कामहरू सफलता हुनेछन्। अब मैले कन्या राशि लिइसकेको छु। कन्या राशि लग्न भावमा गएर शुक्रको गोचर भएको छ। यति बेलाको समयमा शुक्र तपाईँको राशि लग्नमा रहेका छन्। यो बेलामा चाहिँ के हुँदैछ भन्दाखेरि तपाईँको भाग्यको भावमा यो विशेष गरेर गोचर गर्दैछ। यहाँ भाग्य भावको पनि समय, यसले अब आउनेवाला समयमा लग्नमा गएर गोचर गर्दै गर्दा र द्वितीय भावमा गोचर गर्ने यसले अत्यन्त राम्रो परिणाम, शुभ फल त्यति दिने देखिन्छ। फेरि पनि तपाईँलाई त्यति नराम्रो प्रतिफल परिणाम देखिएको छैन। प्रथम भावमा शुक्रको गोचरले राम्रो परिणाम दिने, मान सम्मान, इज्जत, धन, भाग्यको साथ साथको समय तपाईँलाई चाहिँ अत्यन्त शुभ फल भाग्यको साथ मिल्ने योगहरू। शुक्र नीच राशिमा रहे पनि तपाईँको लागि कमी कमजोरीहरू, बाधाहरू, अवरोधहरू यी सबै हट्ने देखिएका छन् र सुख सुविधाको योगहरू धेरै देखिएको छ। र साथमा चाहिँ तपाईँको शुक्र निज राशिमा रहे पनि केही कमी कमजोरी रहे पनि स्थिति भाग्यको भरोसा नपठिकन आफ्नो नित्य कर्महरू निरन्तर लागिरहनु होला। अप्रियसित रूपमा चाहिँ अचानक तपाईँलाई साथ दिनेछ र भाग्यको साथसाथ तपाईँलाई कर्मको साथसाथ पनि शुभ फल प्राप्ति हुनेछन्। अप्रियसित जति सङ्घर्ष गर्नुहुन्छ त्यसको डबल लाभ चाहिँ मिल्न सक्ने योगहरू देखेका छन्। एउटा राम्रो राजयोगहरूको निर्माण भएको छ। यति बेला लग्नमा शुक्र बस्नु तपाईँको लागि सप्तम प्रेम पार्टनर, यसमा पति पत्नी बीचको कुरालाई लिएर पनि राम्रो छ। पहिलो भावमा शुक्र रहेका कारणले आर्थिक लाभ गराउनेछन्, धन सम्पत्तिको वृद्धि हुनेछ र प्रेमको भाव बढ्नेछ। नीच राशिमा रहे पनि दिक्कत बाधाहरू अलिअलि हुन्छन्। कुनै व्यक्तिसँगको कनेक्सन तपाईँलाई रहन सक्छ। केही कमी कमजोरीलाई आफूले यति बेला सुधार गर्ने अवसरहरू पाउन सक्नुहुन्छ, तर लाभको योगहरू एकदमै राम्रो छ। विभिन्न क्षेत्रसँग जोडिने आवत जावतका योगहरू बढी देखेका छन्। व्यापार र व्यवसायका क्षेत्रमा राम्रो वृद्धि हुन सक्ने देखिन्छ। विवाहित मामिलामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। जो विवाह भएको छैन उहाँहरूको लागि आफ्नो शब्दहरू चयन गरेर अगाडि बढ्नुहोला, मधुरो शब्दको प्रयोग गर्नुहोला। समाधानीपूर्वक राम्रा राम्रा परिणामहरू, उम्मेदहरू देखेका छन्। कालो गाईको सेवा गर्नुहोला। यसले तपाईँको जीवनमा आउनेवाला समयमा शुभ फलको प्राप्ति हुने, भाग्यको साथहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन् भने तुला राशि लिएको छु मैले। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। तुला राशि आफ्नै लग्नको स्वामी हुन्। अब यति बेला 12औं भावमा गएर गोचर गरेका छन्। अब यहाँ समय हामीले हेर्दाखेरि तपाईँको लागि शुक्र ग्रहले अष्टम भावको पनि स्वामी हुन्। वर्तमान समयमा 12औं भावमा गएर गोचर गर्दाखेरि यसले लगभग शुक्र नीच राशिमा र 12औं खर्च भावमा गएर गोचर गर्दा पनि राम्रै परिणाम दिने देखिन्छ। किनकि काल पुरुषको कुण्डली 12औं भावमा मीन राशि जस्तै तपाईँको मीन राशिमा शुक्र उच्च हुन्छन्। यस्तो अवस्थामा चाहिँ वास्तविक जीवनमा शुक्रले नीच भए तापनि शुक्रले औसत तपाईँलाई उम्मिदहरू राख्नुहोला, सपनाहरू राख्नुहोला। तपाईँको कार्य, इच्छा, मनोकामना र शुक्रले भोग विलास र भौतिक सुख सुविधाको वृद्धिलाई र आर्थिक अवस्थालाई र स्वास्थ्यलाई ध्यानमा राख्दै तपाईँले थोरै विलासिताका चिजहरूसँग जोडिन सक्ने योगहरू र समृद्धि या विदेशी कम्पनी संस्थाहरू विदेशबाट लाभका योगहरू देखाएको छ। र आफ्नो शब्दहरू चयन गर्दा विशेष खर्च अलिकति जोगिनु होला। विभिन्न अनुकूल चिजहरू देखिएका छन्। विदेश यात्राको योग छ। विभिन्न क्षेत्रमा मनोरञ्जनका अवसरहरू पाउन सक्नुहुन्छ। आर्थिक लाभ, उन्नति, प्रगति, अप्रियसित लाभहरू बावजुद पनि तपाईँको लागि देखिएका छन्। स्वास्थ्यको ख्याल गर्नुहोला, कन्फ्युज नहुनुहोला। समझदारीसँग, राय सल्लाह सुझावसँग काम गर्नुहोला। नकारात्मक परिणामलाई त्याग गरेर अगाडि बढ्नुहोला। अत्यन्त शुभ राम्रो राम्रो परिणामहरूको प्राप्ति गर्न सक्ने देखिन्छ। कुनै पनि सौभाग्यवती स्त्रीहरूको सम्मान गर्नुभयो पूर्वक तपाईँले सौभाग्यको सामानहरू भेट गर्नुभयो भने उहाँहरूको लागि, तपाईँको लागि आफ्नो एउटा जीवनमा पोजिटिभ भाइब र पोजिटिभ एनर्जीहरू हजुरले प्राप्त गर्न सक्नुहुनेछ, भाग्य उदय हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु, सबैजनाले भिडियोलाई सेयर गर्नुहोला। अर्को राशि रहेको छ, अब हामीले वृश्चिक राशि लिन्छौँ। वृश्चिक राशिका व्यक्तिलाई शुक्र तपाईँको कुण्डलीको सप्तम र 12औं स्थानको स्वामी भएर अब लगभग लाभ घरमा, आय भावमा, इन्कम भावमा, स्रोत भावमा गएर गोचर गर्दैछन्। शुक्रको गोचर अत्यन्त राम्रो परिणाम, शुभ फलको योगहरू देखिएको छ। साथमा चाहिँ तपाईँको नीच भाव, नीच ग्रहमा रहे पनि, नीच राशिमा रहे पनि लाभमा गएर हेर्दा राम्रै परिणाम दिनेछ। विभिन्न स्रोत साधनहरू देश विदेशबाट, एनजिओबाट, विदेशी कम्पनीबाट, मल्टिनेसनल कम्पनीबाट तपाईँको लागि आफ्नो फसेको पैसाहरू, इन्कम स्रोतहरूकै क्षेत्रबाट लाभको योगहरू देखिएको छ। पार्टनरमा गरेको बिजनेस व्यापारहरू, आफूले गरेको बिजनेस व्यापारहरू तपाईँको लागि बुद्धिले काम गर्न सक्ने अति राम्रो परिणामहरू यसमा चाहिँ तपाईँको आधारमा सुधार हुनेछ। तर नकारात्मक परिणामबाट जोगिने कोसिस गर्नुपर्यो। रिस, राग, ला यी क्षेत्रबाट जोगिनुपर्छ। यस मामलामा तपाईँले हरेक चिजहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ। उसै त तपाईँको शुक्रको लाभ, धन, ऐश्वर्यको भावमा गोचर गर्दा वृद्धि नै गराउनेछ, पैसाको कमी चाहिँ हुने छैन। सामान्यतः रूपबाट काममा सफलता, मित्रबाट सहयोगहरू, भाइहरूबाट सहयोगहरू प्राप्ति गर्न सक्ने योगहरू छन्। हमेसा आफूलाई चाहिँ जीवनसाथी या सम्बन्धमा अलिकति कमजोर बनाउन सक्छ, ध्यान राख्नुपर्ने स्थिति छ। दैनिक रोजगारहरूमा, व्यापार व्यवसायमा पनि तपाईँको लागि राम्रो छ। कन्या राशि नीच राशिमा रहे पनि सावधानीपूर्वक आफूले कुनै पनि काम गर्दाखेरि सोच विचार गरेर गर्नुभयो भने यो बुध ग्रहले खासै शुक्रले त्यति असर गर्ने छैन। शनिबारको दिनमा तपाईँले सर्स्यौँ लिएर तोरीको तेलहरू या सर्स्यौँ तपाईँले विशेष गरेर दान गरिदिनु, शनिको मन्दिरमा गएर अभिषेक गरिदिनु। यसले तपाईँको जीवनमा आउनेवाला समयमा अझै पोजिटिभ एनर्जीहरू प्राप्ति हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु धनु राशि। धनु राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यति बेलाको समयमा हामीले धनु राशिका व्यक्तिहरूका लागि शुक्र तपाईँको कुण्डलीको षष्ठौँ भावको लाभ भावको स्वामी हो। अब तपाईँको लागि दशम भावमा गोचर गर्दैछ। यसका कारणले दशम भावमा गोचर गर्ने शुक्रले त्यति राम्रो प्रतिफल, परिणाम, शुभफल दिने छैन र विभिन्न वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू निचमा रहँदाखेरि यो गोचर समाधानीपूर्वक निर्वाह गर्नुपर्छ। व्यापारमा, व्यवसायमा, कर्मस्थानमा अनेक प्रकारका झन्झटहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू निर्माण हुन सक्छन्, जोगिनुपर्ने स्थिति छ। यहाँ नोकरी पेसामा सहकर्मीहरूसँग, वरिष्ठ अधिकारीहरूसँग, कर्मचारीहरूसँगको तपाईँको मनमुटाव हुन सक्छ, लडाइँ झगडा हुन सक्छ। विशेष गरेर कुनै विभिन्न अन्य व्यक्तिहरू व्यापारमा पार्टनरसिपसँग गरेका कामहरू, कर्महरूमा यसमा अप्ठ्यारो परिस्थिति हुन सक्छ। त्यसकारणले कुनै स्तरीय सहकर्मीहरूसँग सम्बन्धितमा तपाईँको लागि यो अशुभ प्रभावहरू देखिएको छ। बोससँग या अन्य व्यक्तिहरूसँग तपाईँ कम बोलेको राम्रो हुन्छ, किनकि व्यापारमा ठुलो या आफ्नो कर्मस्थानमा त्यति सुख देखिएको छैन। शुक्र कन्या राशिमा यहाँ गोचर गर्दै गर्दा मानसिक चिन्ता, तनावहरूको वृद्धि बढी हुन सक्ने सम्भावना छ। लडाइँ झगडा आदि वाद विवादबाट यी सबै क्षेत्रबाट जोगिनुपर्छ। नोकरी, व्यापार र व्यवसायका क्षेत्रमा पनि विशेष ध्यान दिनुपर्छ, किनकि तपाईँको लागि त्यति शुभ योगहरू देखिएका छैनन्, राम्रो छैन। प्रशासन, शासन, व्यक्तिहरूसँग जोडिएका अलिकति यो सम्मानजनक केही पेसा, व्यापार, सामाजिक मामिलाहरूमा गम्भीरतापूर्वक योगहरू देखिएका छन्। त्यसकारणले मांस, मदिरा आदि कुनै पनि नकारात्मक चिजहरू आफ्नो जीवनमा सेवन नगर्नु र तामसिक चिजहरू जीवनमा सेवन नगर्नु र भगवानको शरणमा भगवान विष्णुको, दुर्गा माताको ध्यान गर्दा तपाईँको लागि धेरै राम्रो हुनेछ। अब मकर राशि लिएको छु मैले। मकर राशिको कुनै पनि व्यक्ति हुनुहुन्छ भने मकर राशिका व्यक्तिलाई शुक्र ग्रह तपाईँको लागि पञ्चमेश र दशमी भावका स्वामी भएर तपाईँको यति बेला भाग्य भावमा जाँदैछन्। भाग्य भावमा रहँदाखेरि यसले अत्यन्त राम्रो परिणाम, शुभ फल मकर राशिलाई देश विदेश, धर्म, कर्म, सुख सुविधा अत्यन्त राम्रो राम्रो परिणामहरू दिनेछन् र कर्मस्थानमा तपाईँको लागि शुभ योगहरू देखिएको छ। भाग्यको स्वामी पनि राम्रो छ र यसका कारणले शुक्र नीच राशिमा रहँदाखेरि तपाईँको लागि कामहरू पनि बन्नेछन्। अडचन, बाधा, अवरोध, धार्मिक स्थानको यात्राहरू र विभिन्न यात्राहरू पनि हुन सक्छन्, तर केही चिन्ताजनक, केही परेशानी हुन सक्ने सम्भावना छ। र शुक्र कन्या राशिमा रहँदाखेरि घर परिवारमा माङ्गलिक कार्यहरू, शुभ कार्यहरू, विभिन्न कार्यहरूमा केही चिन्ताजनक रहे पनि यो गोचरले भाग्यको वृद्धि हुनेछ। परन्तु नीच राशिमा रहेको कारणले भाग्यको भरोसा बस्नु हानिकारक हुन सक्छ। त्यसकारणले आफ्नो नित्य कर्महरू निरन्तर गर्नुपर्छ। पञ्चम भावको पनि समय भएर नीच राशिमा रहँदा प्रेम सम्बन्धमा समाधानीपूर्वक अगाडि बढ्नुपर्नेछ। यसले तपाईँलाई केही राम्रो उम्मिद चाहिँ तपाईँले राखे पनि आफ्नो काम कर्महरू एकदमै पोजिटिभ हुनुपर्छ। र निमको पेडमा, रुखमा गएर तपाईँले दैनिक रूपमा जल चढाउनु भयो भने राम्रो हुन्छ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो कुम्भ राशि।
यदि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने कुण्डलीको तपाईँको शुक्र चौथो र भाग्य भावको स्वामी भएर तपाईँको अष्टम भावमा गोचर गर्दैछ। अष्टम भावमा गोचर गरेको शुक्रले राम्रो परिणाम दिने, शुभ फल दिने, गुप्त धन सम्पत्ति, गुप्त विद्या आदि विभिन्न रिसर्चको क्षेत्रमा IT, engineer, डक्टरहरू पढ्नेहरूका लागि यो गोचर अष्टम भावमा राम्रो छ। तर कष्टको भाव भएका कारणले कष्टबाट मुक्ति दिलाउनेछन् र अचानक धन, सुख, शान्ति, समृद्धिमा वृद्धि गर्नेछन् कुम्भ राशिलाई। र चतुर्भावको स्वामी नीच अवस्थामा रहे तापनि आठौँ भावमा जाँदाखेरि आफ्ना केही इसाराहरू गृहस्थ जीवनहरूसँग सम्बन्धित मामिलामा अलिकति समाधानी अपनाउनु पर्ने योगहरू देखिएको छ। कन्या राशिमा शुक्रको गोचरले वाहन समाधानी, सवारी साधन चलाउँदाखेरि कहीँ न कहीँ चोटपटक, दुर्घटना, एक्सिडेन्टको योगहरू बनेको छ। भाग्यको स्वामी निज राशिमा जाँदाखेरि तपाईँलाई भाग्यको सपोर्ट चाहिँ नमिल्न पनि सक्छ। त्यही कारणले आफ्ना कर्महरू, शुभ कर्महरू गरेर अगाडि बढ्नु पर्यो। आवश्यकताको परेको क्षेत्रमा विभिन्न रिसर्च गरेर काम गर्नुपर्नेछ। केही असन्तुलन जीवनको योगहरू अलिकति बढी छ। नियमित रूपमा माता दुर्गा भवानीको पूजा आराधना गर्नुभयो भने हजुरको लागि एकदमै राम्रो प्रतिफल, परिणाम, शुभ फल प्राप्ति हुन सक्छ। अब अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिका व्यक्तिहरूलाई शुक्र ग्रहको फल के कस्तो छ त? अब शुक्र सप्तम भावमा गोचर गर्नेछन्। मीन राशिका व्यक्तिलाई शुक्र तपाईँको तेस्रो र अष्टमेशको मालिक भएर सप्तम भावमा गोचर गर्दाखेरि सप्तम भावमा शुक्रले राम्रो परिणाम त्यति शुभ फल दिने देखिएको छैन र तपाईँको शुक्र नीच राशिमा रहनेछन्। यस समयमा, यस अवधिमा तपाईँको लागि पूर्ण रूपमा समाधानी अपनाउनु पर्नेछ। हरेक कामहरू गर्दा विचार गर्नुपर्नेछ। आवश्यकता अनुसार तपाईँको तेस्रो भावको नीच भएर यहाँ गोचर गर्दै गर्दा सप्तम भावमा गर्दाखेरि आफ्नो कन्फिडेन्स पावरहरू बनाइराख्नु पर्यो, हात्तिनु भएन, धैर्यता राख्नुपर्ने, धैर्यतासँग काम लिनुपर्ने योगहरू देखिएको छ र धेरै बोल्नु हानिकारक हुनसक्छ र विभिन्न परियोजनाहरू, केही जोडेका कार्यहरूमा केही नराम्रा खबरहरू सुन्नुपर्ने स्थिति पनि हुनसक्छ, आफूलाई मन पनि नपर्न सक्छ। त्यस कारणले त्यस समयमा धैर्य राख्नु र तपाईँको कुनै पनि खराब स्थिति या केही सत्यताहरू आफूले कामहरू गर्दाखेरि विचार गरेर गर्नुपर्नेछ। यस समयमा तपाईँको ठुलो जोखिम लिनुबाट जोगिनुपर्छ र पार्टनर बिचमा काम गर्दाखेरि जोगिनुपर्ने हुन्छ। केही तपाईँको अष्टम भावको पनि समय हो। सप्तम भावमा आउँदाखेरि तपाईँको स्वास्थ्यको अलिकति समस्याहरू, बाधाहरू, अवरोधहरू, विभिन्न कारणहरू बन्न सक्छन्। त्यस कारणले समस्याहरू जागृत हुन सक्ने देखिन्छ। व्यर्थको यात्राबाट जोगिनु होला, कुनै विवाद विवादबाट जोगिनु होला। काम कर्मलाई लिएर आफूले निरन्तर गर्नुपर्ने आफ्नो कामहरू अलि सङ्घर्ष, अलि दुःख कष्ट गर्नुपर्ने योगहरू छ। त्यस कारणले समाधानीपूर्वक आफ्नो जीवनमा अलिकति सजग रहनुपर्छ। गाईको सेवा गर्नुभयो भने हजुरहरूको लागि शुभ हुनेछ। यो थियो शुक्र ग्रहले कन्या राशिमा प्रवेश गर्दा विशेष गरेर मेष राशिदेखि मीन राशि 12वटा राशिको लागि 3वटा राशिलाई चाहिँ अलिकति अशुभ देखिएको छ र दुई राशिको लागि जस्तै मेष र मीन राशिको लागि अत्यन्त अशुभ छ भने कुम्भ राशिलाई अलिकति मध्यम छ। अन्य राशिको लागि एकदमै शुभ लाभका योगहरू देखिएका छन्। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यदि चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा स्क्रिनमा देखाएको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।